साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। मैले धेरै लामो समयपछि आज चाहिँ भिडियो बनाउन गइरहेको छु। म चाहिँ बाजुरा जिल्लाको बडीमालिका नगरपालिका 8 वार्ड नम्बर 9 स्थित यो चौराठाको डाँडामा छु। मैले चाहिँ यो भिडियो आज बनाउनुको खास कारण के छ भने चाहिँ यहाँ चाहिँ बाजुरामा चाहिँ हिजो र आज कन्टिन्यू 2 दिन चाहिँ हिउँ परेको छ है। अब हिउँ परेको छ भन्दै गर्दा यहाँ तपाईँहरूले लाग्न सक्छ कि कहाँनिर हिउँ छ, यहाँ त केही देखिरहेको छैन भिडियोमा भन्न तपाईँहरूलाई लाग्न सक्छ। हिउँ यहाँभन्दा पनि माथि डाँडातिर परेको होइन साथीहरू। अब यहाँबाट तपाईँहरूलाई मैले जुम गरेर देखाउनेवाला छु। अब यहाँबाट जुम गरेर पनि नहुँदो रहेछ। यहाँबाट हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ स्कुल हेर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो एउटा दाइ गएका छन् के अरे भलिबल खेल्न, भलिबल गेम भइरहेछ ऊ त्यहाँ तल ग्राउन्डमा। म त्यो दाइलाई बोलाउँछु, हेर्न सक्नुहुन्छ, सुन्छन् कि सुन्दैन। अक्कल दाइ, त्यहाँ दाइले सुनिसक्नु भएको छ यहाँबाट बोलेको, किनकि हामी हाइटमा भएर त्यहाँ दाइ चाहिँ तल होचोमा भएर चाहिँ हामीले बोलेको प्रसट्ट त्यहाँ प्रष्टसँग जाँदो रहेछ क्या। मैले त्यहाँबाट अक्कल दाइ भन्दाखेरि मैले दाइलाई बोलाएको थिएँ कि यहाँको हाम्रो एउटा दाइ त्यहाँ भलिबल खेल्न जानुभएको थियो। मैले चाहिँ दाइ भन्दाखेरि दाइले सुनिसक्नु भएको छ, किनकि यस्तो हुन्छ पाहाडतिर। अब हेर्दाखेरि धेरै टाढा देखि तापनि होइन, तर चाहिँ यहाँबाट होचो ठाउँमा चाहिँ यहाँबाट अग्लो भागबाट चाहिँ हामीले कराएको चाहिँ प्रष्ट जाँदो रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। मैले यहाँबाट सानो स्वरमा अक्कल दाइ भनेर बोलाउँदाखेरि चाहिँ दाइले हजुर भन्ने आवाज आयो, त्यहाँबाट आवाज पनि यहाँ पुगिसकेको छ। त साथीहरू भिडियो हेर्दै गर्नुहोला, पाहाडतिरको रमाइलो दृश्य म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियो हेरेर तपाईँहरूलाई नै केही फाइदा पनि हुनेछ। प्राकृतिक सुन्दरता भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ होला। म तपाईँहरूलाई प्राकृतिकको सुन्दरता देखाउनेछु मोबाइलबाट, क्यामेराबाट म तपाईँहरूलाई प्राकृतिकको सुन्दरता देखाउनेछु। प्राकृतिकको सुन्दरता झल्काउने केही दृश्यहरू, केही भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।